नमस्कार। र तपाईहरुलाई यादै भएको कुरो हो, हिजो मात्र हामीले एकदमै खुसीको खबर पायौं। त्यो के हो भन्दाखेरि चाहिँ बिजनबारीदेखि लिएर लोधोमासम्म, त्यसरी नै कैजलेदेखि लोवर लामागाउँ हुँदै मानेभन्ज्याङसम्मको बाटो टेन्डर नोटिफिकेसन आइसकेको छ। यसमा हामी सबै खुसी छौँ। किन खुसी छौँ भने हामीले यो बाटोको निम्ति धेरै अघिदेखि पहल गरेका हौँ। हामीले सरकारसँग धेरै गुहार मागेका हौँ। थुप्रो पटक हामीले बाटोतिर जाँदै निरीक्षण गर्दै यहाँको जनसाधारणलाई असुविधा कस्तो प्रकारले छ त्यो सबै हामीले देखाउँदै सम्पूर्ण विभागलाई हामीले गुहार मागेका हौँ र अन्त्यमा गएर टेन्डर नोटिस आइसकेको छ। र अब हाम्रो भन्नु के छ भन्दाखेरि जब यो बाटो बनिनु सुरु हुन्छ तब यो बाटो एकदमै गुणस्तरीय हुनुपर्छ, किनभने एकपल्ट बन्नेपछि पहाडमा त्यो बाटो फेरि फेरि बनिँदैन। यो हामी सबैलाई थाहा भएकै कुरो हो। त्यसर्थ यो बाटो बनिँदाखेरि एकदमै सम्पूर्ण कुरालाई ध्यानमा राखेर गुणस्तरीय बनिनुपर्छ र बाटो बनिँदै गर्दाखेरि हामी निरीक्षण पनि गर्नेछौँ। बाटो यदि राम्रो भएन भने हामी त्यसको आवाज उठाउनेछौँ, घोर विरोध गर्नेछौँ। यसर्थ हामी अवागै जनसाधारणको तर्फबाट हामी यो कुरा राख्न चाहन्छौँ, बाटो एकदमै गुणस्तरीय बनिनुपर्छ।
नमस्कार। लगभग भन्नुपर्ने कुरा प्राय यता हाम्रो सन्दीप साथीले सबै राखिसके है। म सानो कुरा जोड्दैछु। यसमा जति पनि काम हुन्छ है, यो काम हुँदाखेरि एकदमै गुणस्तरीय हुनुपर्छ भनेर मात्रै हुँदैन। हामी त हुन्छौँ नै, यो टोली हामी हुन्छौँ नै है। यस क्षेत्रका सचेत युवा जमात भनेर हामीले पहिलादेखि यसरी भिडियोहरू बनाउँदै सम्बन्धित विभागहरूमा गुहार लाउँदै गएकै हौँ। तर पनि हामी हुँदाहुँदै पनि आफ्नो आफ्नो एरियामा जो जसको आफ्नो आफ्नो एरिया पर्छ है, जस्तै कैजलेमा भयो, कैजलेको पब्लिकले आफै निस्केर बाटो निरीक्षण गरिदिने, अलि उता गएपछि मानडाँडा भयो, अलि तल 8 नम्बर भयो, यता लोधोमा बाँसकोटे, यहाँदेखि कैजलेदेखि उता रेलिङ, आरुबोटे, बतासे, यिनीहरू गाउँ गाउँमा सबै पब्लिक निक्लिनुपर्छ। किनभने यो बहुत मेहनत लागेर बहुत समय बादमा यो आङमा घाम लाग्नु लागिरहेको छ है। त्यसैले गर्दाखेरि जति पनि निर्वाचित मेम्बरहरू छन्, प्रधानहरू छन्, जति पनि यहाँका प्रतिनिधिहरू छन्, उहाँहरूलाई पनि हामी एउटा सचेत नागरिकको, सचेत युवाहरूको पक्षबाट निवेदन गर्न चाहन्छौँ, तपाईँहरूले पनि यो विषयलाई एकदमै मध्यनजर राखेर बाटोमा उत्रिदिनुहोस् है। तपाईँहरूलाई समस्या परे होइन, हामी पनि तपाईँहरूको साथमा छौँ भन्दै यो मेरो सानो कुरा यसमा म टुङ्गाउन चाहन्छु। साथै अर्को योदेखि फाल्टो कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, गर्दाखेरि चाहिँ नहुने कुरा चाहिँ होइन। किनभने हामी कृषि सङ्गठनले दार्जिलिङदेखि बिजनबारीसम्मको जुन चाहिँ PWD को बाटो थियो, यो पनि बहुत दुःख गरेर हामीले पहिला भएको हो। त्यही अनुभव लिएर आज तपाईँहरूको सामु हामी यो भन्न चाहन्छौँ, भन्यो भने गर्यो भने राम्रो गुणस्तरीय चिज हुनसक्छ भन्ने त्यो एउटा नमुना पनि हो जुन बाटो बनिँदैछ। त्यसैले हामी सम्पूर्णलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि बाटोमा निक्लिनुहोस्, किनभने तपाईँहरूको पनि आफ्नो सम्पत्ति हो, तपाईँहरूको पनि एसेट हो, हाम्रो सबैको एसेट हो यो बाटो, हाम्रो सबैको सम्पत्ति हो। त्यसकारण सम्पूर्ण जति पनि यो बाटोले लाभ पुर्याउँछ सम्पूर्ण बाटोमा निस्केर यसको चाहिँ एकदमै निरीक्षण गर्नुपर्छ भन्दै हाम्रो यो सानो वक्तव्य यहीँ राख्छौँ। धन्यवाद।